तनाव छ हजुर।
र्याक, अब कुखुरा व्यवसाय गर्ने भनेको पनि खोइ अब पैसो कताबाट मिलेन, के गर्ने होला यार?
त्यही त, म पनि के गर्ने होला भनेर सोचिरहेको छु कि।
कहिलेकाहीँ त तेरो गोबर भरिएको दिमागबाट केही आइडिया निकाल्दिस् त।
अब सोचेको चाहिँ सबै आइडिया फेल खाइसक्यो।
र्याक, यसो सहकारीसँग कुरा गरेर ऋण निकाल्ने हो कि?
तँलाई त्यति कुरो मिलाउँदा ऋण दिन्छ नि तँलाई। अरे के राखेको छैन धितो चाहिँ ऋण निकाल्नलाई?
उसो भए तेरो जग्गा राखेर निकालौँ नि त। त्यसो गर्दा नि होला नि।
अब कहाँ मेरो नाममा जग्गा छ त? अब त्यो त अब बाउको नाममा छ, बाउ त इन्डियातिर छन्। अब
कुखुरा पालन व्यवसाय चाहिँ जसरी नै गर्ने हो, केटोले आँटेसी आँट्यो आँट्यो, तर के खुरापाती लगाएर चाहिँ कुखुरा व्यवसाय गर्ने भन्ने सोचिरहेको छु म।
तैँले जे खुरापाती दिमाग लगाए पनि होला जस्तो लागेन मलाई केही पनि ज्याक।
हुन्छ के हुन्छ, चरेस खानु हरेस नखानु भन्ने उखानै छ नि।
अब जे खाए नि खा, अब मलाई त खोइ मेरो त मनै मरेर आइसक्यो। हामीले त यो कुखुरा पालन गरेर खाला जस्तो लागेन हेर ज्याक।
यो गाउँमा हामीले भन्या मान्ने को छ? धन भएको बुद्धि नभएको के?
अब त्यसो त को होला र खोइ, सबै 101 छन्। अब ताल परे हामीलाई बेचिदिन्छन् उल्टो।
को छ त त्यस्तो? ए साँच्ची फिरफिरे छ नि त।
त्यो फिरफिरे त्यो देख्न मात्रै सोझ हो, त्यो कम बाटो छ भित्रभित्र।
ए साँच्ची धन भएको बुद्धि नभएको त्यो डम्फरे छ नि त, डम्फरे।
त्यो डम्फरेलाई चाहिँ के गर्न सकिन्छ है?
ए हो, एकचोटि डम्फरेलाई गएर भेटौँ, जाउँ।
जाउँ जाउँ हिँड।
झ्याउकिरी, म यसो पल्लो गाउँतिर गएर आएँ है।
ए हुन्छ हुन्छ। अँ साँच्ची बुढा, छोरो पनि कता गएको कुनी, हिजो पनि घर आएन।
नआए नआओस्, आज जतासुकै जाओस्।
किन र बुढा, के भएर? आफ्नै छोरालाई त्यस्तो भन्छन् त?
आफ्नो छोरा भए त त्यसो भन्दै भन्दैन थियो नि त्यसले।
हँ, कसको छोरा त? अनि के भन्यो त त्यसले?
के भन्नु, अब मैले राम्रो व्यवहार गरिनँ रे, सौतिनी व्यवहार गरेँ रे।
होइन, के सुन्नु पर्यो यो मेरो कानले? होइन, के गरेर मैले त्यस्तो सौतिनी व्यवहार?
हेत्तेरी, तैँले होइन रे के, मैले गरेँ रे के मैले।
होइन, के भनेको त्यस्तो? आफ्नै छोरालाई नि कहिले त्यसो भन्छन् त?
अब पैसा चाहियो भन्दै थियो, छैन भनेर भनेको थिएँ। त्यसपछि त तेरो तरुनी श्रीमतीसँग गएर बस्न, सौतिन व्यवहार गरिस्, के के भन्यो के के भन्यो।
ए त्यसो पो भन्यो रे त्यसले? पख्नु न, भरे बेलुका त आओस् न, मैले जानेको छु।
अँ त्यही बाँकी छ, त्यसै त उहाँ सौतिन व्यवहार गरिस् भनेर भनिराखेको छ, त्यहाँ माथि गएर तैँले गाली गरिस् भने त।
अनि के गरौँ त? होइन तपाईँको छोरो पनि कस्तो लाज बचेको हो, आफ्नै बाउलाई पनि यस्तो भन्न सक्ने?
ल ल धेरै कुरा नगर, अब त भाँडा माझेर बस, अब म चाहिँ लागेँ।
जान त जानु, फेरि त्यो ज्याकलाई सम्झाएर घर ल्याउनु नि, फेरि सौतिनी आमाले निकाली भनेर गाउँभरि हल्ला गर्दै हिँड्ला नि फेरि।
ल ल ल म लागेँ अहिले।
बेलुका चाहिँ ढिलो गर्ने होइन नि, फेरि चाँडै आउनु नि।
हुन्छ।
ओहो फिरफिरे कता टाढै?
कतै होइन, ती चौकडसम्म।
अँ साँच्ची फिरफिरे, अस्तिको मासु के गरौँ कुनी?
ए त्यो मासु बाटोमा माइल दाइले भेटेँ, माइल दाइले दिएर पठाइदिएँ।
हेर त्यो मरेको कुखुराको मासु भन्ने होइन र फिरफिरे?
हो हो, किस्नेका मरेको रहेछ, मैले ल्याएको थिएँ।
होइन, त्यस्तो मासु त खाल्डो खनेर पुर्न पर्दैन। त्यत्रो भने होइन, मैले सम्झाएको होइन तिमीलाई?
भनेको त हो नि, माइल दाइले देऊ कि देऊ भनेर कर लायो, मैले दिएर पठाइदिएँ।
हेर त्यस्तो गर्नु नहुने थियो। अहिले त झन् H9 रोग भन्ने आछ भन्ने हल्ला छ।
यो हल्ला मात्रै हो कि अध्यक्षज्यू?
हुन्छ हल्ला मात्रै,
कुखुराको भाउ बढाउनलाई हल्ला गरे मात्रै हो, छैन रोगसोग केही छैन।
मान्छेको खोरै सबै सखा भएको छ अरे, अनि हल्ला हुन्छ?
ए हो र, साँच्चै हो?
हो नि फिरफिरे, अहिले H9 भन्ने रोगले मान्छेलाई डुबाइसक्यो। ल ल ठिक छ, अहिले मेरो अलिकति ओडामा पनि जाने काम छ, म लागेँ है त अहिले।
हस् हस् हस्।
ओहो डम्फरे दाई नमस्कार, आरामै?
अब आरामै भन्नु पर्यो नि त।
अब हामी डम्फरे भेट्न हिँडेको, ठ्याक्कै बाटैमा भेट भयो।
ए तिमीहरू फट्टाहरूको चिप्लो घसेर के काम पर्यो मलाई भेट्नु पर्ने?
ल डम्फरे दाई हामी सुध्रिसक्यौँ।
अब हामी कसैलाई दुःख दिँदैनौँ, ढुक्क हुनु के।
अब 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाल्यो जस्तोका तस्तै भने जस्तो चिप्लो घसेर के सुध्रिया भन्नु खोइ?
हो भनेको डम्फरे दाई के, अब तपाईँसँग हामी सल्लाह गरौँ कि भनेर भेट्न आएको।
ए चिप्लो घसेर के सल्लाह हो, छिटो भनिहाल, मलाई हतार छ के।
कुरो के भने नि डम्फरे दाई, यसो तपाईँ र हामी मिलेर केही व्यवसाय गरौँ कि भनेर सल्लाह गर्न आएको के।
चिप्लो घसेर तिमीहरू मसँग मिलेर व्यवसाय गर्ने खोइ छोड।
तेरिका डम्फरे दाई, पहिला हाम्रो पुरा कुरा त सुन्नुहोस्, फाइदै फाइदाको कुरा छ के।
कहाँ हिँड्नु लाग्यो मान्छेलाई त्यत्तिकै अल्झाएर के कुरो, छिटो भन।
डम्फरे दाई, तपाईँ सधैँ काजीकै सेवा गरेर बस्नु मन छ कि आफै काजी जस्तो हुनु मन छ?
हेर्नुहोस् डम्फरे दाई, तपाईँ हामी मिलेर काम गऱ्यो भने पैसै पैसा कुरो नगरौँ।
पैसै पैसा के गरी हुन्छ त्यसरी पैसा?
बल्ल डम्फरे दाई लाइनमा आयो।
ल हामीले सबै कुरो मिलाइसक्यौँ के, हाम्रो कुरो तपाईँ राम्ररी सुन्नुहोस्, तपाईँ हुन्छ मात्र भन्नुहोस् ल।
केटाहरूले भनेको कुरो त ठिकै हो, अब कति काजीको नोकर बनेर बस्ने कि? आफूले पनि जिन्दगीमा केही न केही त गरेर देखाउनु पनि पर्यो नि। यिनीहरूले भनेको कुरो चाहिँ साँच्ची नै हो भने काम चाहिँ गर्नै पर्ला।
ए डम्फरे दाई, कता हराउनु भयो?
होइन होइन, कतै हराएको होइन, चिप्लो घसेर काम चाहिँ के गर्ने के?
तपाईँ हामी मिलेर कुखुरा व्यवसाय गरौँ, सबै व्यवस्था हामीले मिलाइसक्यौँ, अब तपाईँले हुन्छ मात्रै भन्नु पर्यो के।
अब कुखुरा व्यवसाय गर्नु त मसँग पैसा हुनु पर्यो नि।
पैसा हामीलाई चाहिँदैन कि डम्फरे दाई, त्यो तपाईँको पारी खेतको लाल पूर्जा भए भइहाल्छ नि।
ए चिप्लो घसेर ज्याक पनि अब लाल पूर्जा राखेर व्यवसाय हुने भए त गरौँ न त नि।
अब भइहाल्छ नि, अब त्यो लाल पूर्जा घरमा त्यत्तिकै बस्ने हो, अब त्यसलाई लगेर सहकार्यमा धितो राखेर ऋण झिकौँ, अब त्यही पैसाले व्यवसाय गरौँ।
ओहो चिप्लो घसेर धितो चाहिँ नराख।
अब त्यति जग्गा पनि लिलाम भयो भने?
हे तेरी डम्फरे दाइ, त्यो हाम्रो व्यवसायबाट 6 महिनामा त सबै ऋणै तिरिसकिन्छ, त्यसपछि पैसै पैसा।
चिप्लो घसेर कुखुरा व्यवसाय त धरापमा छ भन्ने हल्ला छ त।
ए त्यो सबै हल्ला मात्र हो क्या डम्फरे दाइ।
ल है डम्फरे दाइ, यस्तो मौका फेरि फेरि आउँदैन, विचार गर्नु।
डम्फरे दाइ, हामीले कुखुराको खोर पनि सबै रेडी गरिसक्यौँ। हामीलाई कुखुराको तल्ला हाल्न मात्र पैसा चाहिएको हो क्या।
चिप्लो घसेर तिमीहरू कुरो चाहिँ त ठिकै हो, फेरि मलाई धोका भयो भने?
तपाईँ ढुक्क हुनु के डम्फरे दाइ, केही धोका हुँदैन तपाईँलाई। नाफाको 75% तपाईँलाई, 25% हामीलाई।
तपाईँले केही गर्नु पर्दैन, तपाईँ उप्पर खुट्टी लाएर साउ बनेर बस्नुहोस्, अरू सबै हामी मिलाउला।
म पनि साहु। केटाहरूको कुरा ठिक लाग्यो, जेसुकै होस् अब यो काम गर्ने हो। ल केटा हो, तिमीहरूको कुरा ठिक लाग्यो, म अहिले गएर जग्गाको लाल पूर्जा दिइहाल्छु।
हुन्छ हुन्छ डम्फरे दाइ, हामी तल फेदीमा गएर बस्छौँ, तपाईँ घर गएर आइहाल्नु।
हुन्छ हुन्छ, चिप्लो घसेर म घर गएर पूर्जा लिएर आइहाल्छु।
बल्ल बल्ल डम्फरलाई फकायौँ, अब भने हाम्रो काम हुने भयो।
त्यही त, भगवान्ले तँ आँट म पुर्याउँछु भन्थे, हो रहेछ नि ज्याक।
जाउँ अब हामी पनि तल फेदीमा गएर बसौँ।
जाउँ जाउँ।
होइन है माइल दाइ, लमक लमक लम्केर टाढै।
होइन फिरफिरे, यसो गाउँ डुलो भनेर हिँड्या त
अनि माइल दाइ, अस्तिको मासु कतिको मिठो रहेछ?
खत्तम भयो नि फिरफिरे।
के भएर
के हुनु, तिमीले अस्ति दिएको मासु अब बाटोमा फुत्त राखेको थिएँ, कसले चोर्यो कसले?
के भन्छन् यो माइल दाइ? अनि कसरी कसरी
अब कसरी भन्नु, कि त्यसै गरेर देखाउनु पर्यो।
कसले चोर्यो त?
अब कसले चोर्यो कसले चोर्यो? अब त्यो ज्याग र र्यागलाई लहट्न भनेर यसो लौरो टिप्न थालेको थिएँ, मासु ती बाटोमा छुटेछ। अब कसले टप्कायो कसले टप्कायो?
झन् माइल दाइ खान्छौ भनेर पठाएको, झन् अरूले दिएर पठायो होइन?
हेत्तेरी, अब मैले दिएको हो र, अब चोरेर लग्यो त के गर्नु?
ल ल, कसले मोज गरेछ? अस्ति डम्फरे बिरामी भयो भन्थ्यो, कुखुराको मासु पक्कै त्यसले भेट्यो होला।
होइन फिरफिरे, के सोचेको?
के होइन के होइन, कसले खायो होला भनेर सोचेको। ल ल माइल दाइ, म लागेँ।
ल ल।
हे तेरिका, अब चिप्लो घसेर काई साहबलाई अब म काम गर्न आउनु भ्याउँदैन भनौँ भनेको ऊ तालचा पो लागेको रहेछ। अब के गर्ने होला? ए जेसुकै होस्, म चाहिँ जान्छु।
कता हिँड्यो है डम्फरे?
अब चिप्लो घसेर कता हुनु, काई साहबकोमा एउटा सल्लाह गरौँ भनेर गएको, काई साहबै हुनुहुन्न रहेछ।
के सल्लाह हो त्यस्तो? हामीले पनि भन्न मिल्छ कि?
मिल्छ, चिप्लो घसेर किन नमिल्नु? अब कति काई साहबसँग मात्रै काम गर्नु, अब आफ्नै काम गरौँ कि भनेर सुरु गर्नु लागेको हो।
के व्यवसाय गर्न लागेछ है डम्फरे भाइ?
चिप्लो घसेर कुखुरा पालन व्यवसाय गर्नु लागेको हो।
लौ न, अहिले त कुखुरालाई H9 रोग लागेको बेलामा कुखुरा व्यवसाय गर्ने?
यस्तो S9को पछि लाग्दैन डम्फरे, चिप्लो घसेर काम गर्ने भनिसकेपछि गर्ने हो गर्ने हो।
सोच विचार गरेर काम गर है डम्फरे, पछि फेरि पछुताउन पर्ला नि भाइ।
के गर्नु हुन्छ के गर्नु हुँदैन भनेर मलाई राम्रोसँग थाहा छ, तिमीले सिकाइरहनु पर्दैन चिप्लो घसेर।
भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाम्न सकिन्न, जेसुकै गर।
यस्तो चिप्लो घसेर तिम्रो उपदेश चाहिँ चाहिँदैन मलाई।
डम्फरे पनि खेर जाल जस्तो, जेसुकै होस् मलाई पनि के मतलब।
हेर डम्फरेलाई त कुरो मिलाइहालियो, त्यहाँ किसन दाईको कुखुरा खोर छ नि, छ कि छैन हेर होइन, रहेछन् भने फसलमा पुसुङ पारेर बुढालाई कतै पठाइदिए 15-20 मिनट, मानेन भने फेरि यहाँ आइज है त।
ल म त्यहाँ सबै मिलाउँछु किसन दाइ भएठाउँ गएर, तँ डम्फरा लिएर आइज है।
ल ल ल जा जा गइहाल, टाकटुक पारेर मिला है।
ए ज्याक,
ए दाइ खै लाल पूजा लिएर आउनुभयो?
ल्याइगयो नि मैले त, लाल पूर्जा लिएर आइहालेँ नि।
ल र्याक त्यहाँ सफा गर्दैछ कुखुरा खोरमा, त्यो पनि हेरौँ अनि त्यहीँबाट हामी सहकारीमा जाउँला। ल हिँड्नु।
ए ल ल जाउँ जाउँ।
ओहो अध्यक्षज्यू नमस्कार।
ए नमस्कार नमस्कार खुसीरामजी।
मलाई भेट्न खोज्नु भएको रहेछ, किन हो?
ए हो खुसीरामजी, यो बाटोको विषयमा क्या यसो कुरा गरौँ भनेर।
के कुरा होला अध्यक्षज्यू बित्ता नापेर?
अस्ति डम्फरेले साह्रै नै भन्यो, त्यही भएर यो बाटो अहिले फिलिङ गरिदिएको छु तपाईँको होइन। तपाईँको नेतृत्वमा यो बाटो चाहिँ ढलान गर्नुपर्ने भयो क्या,
त्यसो गर्ने र अध्यक्षज्यू बित्ता नापेर?
गर्न परिगयो नि खुसीरामजी। तपाईँ भएपछि मलाई पनि ढुक्क भयो, कुरा बुझ्नु न तपाईँ।
कुरो त हो अध्यक्षज्यू, तर विरोध आउला नि।
कामै गरेनन् भनेर जनताले भैँसी खान देखाएनन्, कराका कराइ छन्, किचकिच किचकिच फोनमा कुरा गर्छन्, घरमा आउँछन्। त्यही भएर के खुसीरामजी यसलाई यसो अलिकति देखाउन भने पनि स्ल्याब ढलान गर्नुपर्ने भयो क्या।
उपभोक्ता समितिले गर्न देलान् र अध्यक्षज्यू?
अनि यसो छ खुसीरामजी, यो उपभोक्ता समितिको अध्यक्ष हाम्रै मान्छे फिरफिरे भाइ छ होइन, ऊ हाम्रै पार्टीको हो। अनि उसलाई भनसुन गरेर ठेका म तपाईँलाई दिलाइहाल्छु नि, अनि त्यसपछि मलाई पनि ढुक्क।
अब उपभोक्ता समितिको अध्यक्ष उही बित्ता नापेर त उसले मान्ला र?
यसो छ कि खुसीरामजी, मैले कुरो सबै मिलाइसकेको छु, फिरफिरेलाई फोन पनि गरिदिएको छु। यो बाटोको ठेका तपाईँले लिनु पऱ्यो कि, तपाईँले लिएपछि यो बाटो निर्माण पनि गरेको जस्तो हुने भयो, पछि तपाईँ हाम्रो त छँदैछ नि।
तपाईँ साथमा भएपछि त मलाई अरू के चाहियो र? हुन्छ अध्यक्ष, हुन्छ, अहिले छुट्यौँ है।
हुन्छ नि त, त्यसै गरौँ न त, म नि ढुक्क भएँ है त।
हस् त, हस् त।
ल ल।
ओहो किसन दाइ नमस्कार। ए के गर्दै हुनुहुन्छ?
नमस्कार नमस्कार। के गर्नु अब, तल राख्ने भनेर खोरसोर सफाइ गर्दैछु।
ए किसन दाइ, अब कति गर्नुहुन्छ के बुढेसकालमा काम? बरु काम के के छ देखाइदिनुहोस् मलाई, म गरिदिन्छु काम, तपाईँ घर जानु।
आज के भएछ र्याकलाई? हुन्छ नि त, काम गर्ने भए गर नि त। मेरो पनि काम छ, माथितिर गाउँ जानुपर्ने, 10-15 मिनटमा म पनि आउँला।
हुन्छ नि त दाइ, म यहाँको सबै काम गर्दै गर्छु, बरु तपाईँ गइहाल्नुहोस्।
हुन्छ नि त, ढुङ्गा खोज्दा देउता भेटियो। कुकुर आउला यताउति होला हेर्नु। म अहिले लागि माथितिर, मेरो 10-15 मिनट काम छ, म अहिले लागि।
ए हुन्छ दाइ हुन्छ, ढुक्कसँग आउनुहोस्, म सबै गरिदिन्छु यहाँको। ए ज्याक आइपुगेस्?
ल ठिक छ होइन सबै?
ए ठिक छ ठिक छ।
ल दाइ हामीले तयार पारेको खोर यही हो, ल हेर्नुहोस्। ल कुखुरा राख्न मात्रै बाँकी छ अब, देख्नुभयो?
ए हो रहेछ
गजब छैन त?
एकदम। ओहो, चिप्लो घसेर यत्रो तयार गरिसकेछ, अनि पैसा चाहिँ कहाँबाट ल्याए त?
हे दाइ पैसाको त्यो टेन्सन नलिनु कि तपाईँ, त्यो हामीले सबै मिलाइसक्यौँ, चलाली हाल्न मात्रै पैसा चाहियो हो कि। ल हिँड्नु जाउँ अब सहकारीतिर।
ल जाउँ।
ए सर नमस्ते। ल बस, बस बस। ल सर, मैले अब कुरो गरेको थिएँ नि, अब सबै कुरो भइहाल्यो हाम्रो। ल डम्फरे भने उहीँ हो, लाल पूर्जा ल्याउनु भएको छ उहाँले, लाल पूर्जा दिनुहोस्।
लिनु लाल पूर्जा।
ल यो हो।
तपाईँले यसमा पनि सही गर्नुपर्छ है, पहिले तयार भएको छ यो। यसमा पनि सही गरेपछि तपाईँले उताबाट पैसा लिएर जानु।
हुन्छ।
पछाडि नै दिनुहोस्। ल, यहाँको काम सबै सकियो है। अब तपाईँले यो लिएर त्यहाँ जानुहोस् र पैसा लिएर जानुहोस्।
ल दाइ, अब तपाईँले खोर देखिहाल्नुभयो, सबै रेडी छ। चल्लाको लागि पैसा नपुग्या हो होइन, अब पैसा भइगयो। अब त्यहाँ वीरेन्द्र खत्री कहाँ गएर चाहिँ अब त्यो चल्लाको लागि हामी पैसा छोडेर आउँछु, तपाईँ जानुहोस्, भरे उतै भेटौँला। है त?
ल उसो भए म गएँ त।
ल ल
ल ल। ढोका त खुल्लै छ, कता गएछ यो घरको मान्छे? माइल दाई, ए माइल दाई, माइल दाई, ए माइल दाई, कहाँ गएछ त? ढोका त खुल्लै छ, बाहिरतिर पनि छैन। माइल दाई।
होइन ए डम्फरे, के भयो? घाँटी फुट्ने गरी चिच्याइरहेछस्, किन बोलाएको?
त्यत्तिकै माइल दाई।
के भयो?
चिप्लो घसेर ज्याक छैन माइल दाई घरमा?
होइन, के बिगाऱ्यो त्यसले? के गरेर फेरि डम्फरे भाइ त्यसले?
होइन होइन, केही पनि होइन। चिप्लो घसेर ज्याकसँग मिलेर मैले व्यवसाय गर्न थालेँ नि।
ए ल राम्रो राम्रो। अनि के व्यवसाय गर्न लाग्यो त?
ए डम्फरेले पनि व्यवसाय गर्न लागेको? हाम्रो लफङ्गो मात्रै संसार डुलेर बस्छ, केही गर्न जानेको होइन।
पुरै नबुझिकन बिचा प्याच बोल्नु हुँदैन के? त चुप लाग। मैले भन्न खोजेको हाम्रो ज्याक र डम्फरे मिलेर व्यवसाय गर्न लाएर के व्यवसाय?
हो नि भाउजू, हामी मिलेर कुखुरा व्यवसाय गर्न लाग्यो चिप्लो घसेर।
अनि कुखुरा व्यवसाय गर्नलाई त थुप्रै पैसा चाहिन्छ होइन र? कताबाट ल्याएछ त?
त्यही त, अब पैसो चाहिँ कहाँबाट ल्याएछ त्यसले? अब हामीलाई त केही थाहा नै छैन, न कतै कसैलाई ठग्यो त्यसले।
चिप्लो घसेर मेरो जग्गा धितो राखेर पैसा निकालेको नि व्यवसाय गर्ने भनेर, अनि 3 दिन भइसक्यो, के भयो भनेर सोध्नु आएको हो।
ए तिम्रो जग्गा पो राखेको? ल बित्यासै पार्यो जस्तो छ।
होइन, के भनेको माइल दाइले चिप्लो घसेर?
तिमी चिप्लो घसेर बसिरह, अब त्यस्ताको भर गरेर अब जग्गा धितो राखेर पैसा दिने हो त?
त्यही त, भोलि हामीलाई केही भन्न पाउँदैन है डम्फरे बाबु। यत्रो ठुलो काम गर्न लागेको रहेछ, एक वचन सोध्नु पर्दैन?
कहाँ हुनु चिप्लो घसेर, उहाँ खोर बनाएर मलाई देखाइसक्यो।
होइन, कसको खोर देखायो? झुक्क्यायो कि क्या हो डम्फरेलाई?
होइन, के के भन्छन् यो माइल दाइ?
डम्फरे बाबु, ल चाँडै गएर बुझिहाल्नुहोस् त, ज्याक घर नआएको पनि 3 दिन भइसक्यो भने।
न चिप्लो घसेर मलाई त चुर्लुम्मै डुबाउने हो क्या। ल माइल दाइ, म चाहिँ बुझ्नु गयो।
ल ल ल चाँडै गएर बुझेर आइहाल। ल जाऊ जाऊ जाऊ। अब के गर्नु, अब फेरि कहाँ कहाँ के के बिगार्ने हो, तनावै दियो नि छोरोले।
होइन दाइ, चिप्लो घसेर यो तपाईँले के गर्नुभएको?
खोर बन्द गर्नुलाई।
अब अनि यो खोर त र्याक र ज्याकको होइन भने।
कसले भन्यो तपाईँलाई र्याक र ज्याकको यो खोर?
चिप्लो घसेर के भन्नुभएको दाइ? अब अस्ति भर्खरै यो खोर देखाएर त मैले सहकारीमा धितो राखेर पैसा निकालेर र्याक र ज्याकलाई दिएको।
तिमीलाई त फसाएछ नि डम्फरे भाइ, त्यस्ताको पनि विश्वास गर्ने हो?
चिप्लो घसेर अब के गर्ने होला? मलाई त यही खोर देखाएर पैसा लिए तिनीहरूले।
त्यस्ताको पनि विश्वास गर्ने त, जस्ता फटाहरूको पनि विश्वास गर्ने त, तिमीलाई त डुबायो।
ओहो, त्यत्रो पैसा निकालेर दियो मैले, अब कहाँ गयो होला, के गर्यो होला? उफ, फेरि मलाई त तनावै दियो बा।